Question number 4। Question number 4 मा भनेको छ हेर त, फ्लोइङ ट्रान्जेक्सन are given, यो बुँदाहरू यो दिएको छ। अब यहाँ रिक्वायरमा सोधेको छ जर्नल एन्ट्री भने यसको अब जर्नल एन्ट्री गर्नु पर्यो। र त्यसपछि बी नम्बरमा भनेको छ Sipag centre account, Sipag centre account, यो सिपाग भनेको नाम हो, यो एकाउन्ट बनाउन भनेको छ। त फर्स्टमा हामी जर्नल गर्छौँ, त जर्नल गरौँ। जर्नल एन्ट्रीको फर्मेट ए नम्बरमा जर्नल एन्ट्री, ल डेट, पार्टिकुलर, यो LF, debit amount, credit amount. ल पहिला जर्नल गरौँ है। हेर एक नम्बरमा भनेको छ purchase goods from Sipag centre RS 1 lakh भने पर्चेज, हामी सामान पर्चेज गर्दैछौँ कोबाट? सिपागबाट। तब सामान पर्चेज गर्यो भने किन्यो भने खर्च हुन्छ, यो एक्सपेन्सेस भयो, expenses related to nominal account, nominal एकाउन्टले के भन्छ? All expenses loss are debit. त purchase account debit, purchase account debit 1 lakh. अब यो अहिले हामी जुन ट्रान्जेक्सन गर्दैछौँ त्यो उधारो हो, अनक्रेडिट हो, यहाँ नाम युज गरेको छ। त हु is the giver, सामान हामी किन्यो भने दिने मान्छे को हो? सिपाग। त पर्सनल एकाउन्टबाट सिपागलाई के गर्नु पर्यो? क्रेडिटमा गरिदिनु पर्यो। त सिपाग एकाउन्ट 1 लाख। ल नाइरेसन लेख्ने बिइङ गुड्स पर्चेज ल फ्रम सिपाग भनेर यसरी नाइरेसन लेख्ने। दुई नम्बरमा हेर के भनेको छ, goods return to Sipag centre. अब हेर हामी सामान किनेर लग्यौँ अनि सामान किनेर लगिसकेपछि हेर्दाखेरि यसमा 10,000 को सामान डिफेक्टिभ देखियो अथवा खराब देखियो हैन, अथवा कम क्वालिटीको देखियो, कुनै कारणले के भयो भने सामान हामीले भनेको अनुसार आएन भने हामी के गर्छौँ, त्यसलाई रिटर्न गरिदिन्छौँ। त अब मैले सामान किनेको थिएँ भने म नै रिटर्न गर्दैछु, कसलाई? सिपागलाई। त अहिले सिपाग पाउँछ अनि पाउनेलाई के गर्नुपर्छ? पर्सनल एकाउन्टमा डेबिट गर्नुपर्छ, रिसिभरलाई डेबिट गर्छौँ। त Sipag centre account debit to, अब मेरो बिजनेसबाट के गयो? सामान। त पर्चेज गरेको सामान रिटर्न गर्यो भने पर्चेज रिटर्न क्रेडिटमा हुन्छ, यहाँ पर्चेज डेबिटमा भने त्यसको रिटर्न क्रेडिटमा। 10,000 को सामान हामी रिटर्न गर्यौँ, बिइङ गुड्स रिटर्न। ल तीन नम्बरमा हेर यहाँ के भनेको छ, further purchase of goods from Sipag centre. पुनः हामी सामान पर्चेज गर्दैछौँ कहाँबाट? त सिपाग सेन्टरबाट। त फेरि सामान आयो हैन, सामान पर्चेज गर्यो भने एक्सपेन्सेस भयो, purchase account debit to Sipag centre account. 50,000 को सामान हामी किनेको छौँ, नारेसन लेख्ने being goods purchase from Sipag लेख्ने। ल लास्ट 4 नम्बरमा हेर के भनेको छ, issue a cheque of RS 1,35,000 to Sipag centre For the full settlement of RS हैन 1,40,000। अब हेर त यहाँ सिपागलाई हामीले कति पैसा तिर्नु पर्ने छ त एकचोटि यता हेर। यहाँ हामी सिपागबाट उधारोमा कतिको सामान किन्यो? 1 लाखको, 1 लाखको किन्यो। त्यसपछि मैले 10,000 को सामान त फिर्तै गरिदिएँ त 10,000 घटाइदिने। अब कति रुपियाँ तिर्न बाँकी थियो? 90,000। फेरि हामी 50,000 को सामान के गर्यो? किनिहाल्यो उधारोमा त 50,000 फेरि के गर्ने? जोडिदिने। त टोटल 1,40,000 रुपियाँ सिपागलाई तिर्न बाँकी थियो। हामी सामान किन्यो भने पैसा पनि हामीलाई नै तिर्नुपर्छ। त अब हेर त यहाँ सिपागलाई हामी कति पैसा तिर्दैछौँ? 1,35,000। अब हामी सिपागलाई अहिले कति पैसा तिर्दैछौँ? 1,35,000। अनि सिपागले भन्यो तपाईँको एकाउन्ट सेटल भयो। त्यति बेला हामी 5,000 डिस्काउन्ट पाउँदैछौँ। तिर्नुपर्ने पैसा थियो 1,40,000, तर तिर्यो कति? 1,35,000 र हिसाब सेटल भयो। त हेर म तिर्दैछु त पाउने व्यक्तिको सिपाग, त सिपाग is the receiver. Personal एकाउन्टबाट debit, Sipag centre account debit कति? 1,40,000 तिर्नु पर्ने अमाउन्ट थियो 1,40,000। अब मेरो बिजनेसबाट हेर क्यास चेक भनेको छ त चेक भन्यो भने हामी चेक दिन्छौँ, पेमेन्ट कसले गर्छ? Bank. The bank is the giver. अनि पर्सनल एकाउन्टबाट गिभरलाई के गर्नु पर्यो? क्रेडिट। त ब्याङ्क। त हामी कतिको चेक दिएको छौँ? 1,35,000। त 5,000 फाइदा भयो। अनि डिस्काउन्ट रिसिभ्ड भनेको इन्कम हो, income related to nominal account. Nominal एकाउन्टले के भन्छ? All income and gain are credit to discount 5,000। ल यो भयो जर्नल। अब यसको आधारमा हामी लेजर गर्छौँ। ल एकचोटि यता हेर। अब हेर, अब ए नम्बरमा जर्नल एन्ट्री गर्न भनेको थियो, यो बी नम्बरमा सिपाग सेन्टर एकाउन्ट बनाउन भनेको छ। त अब यहाँ जर्नलको आधारमा हामी लेजर बनाउँछौँ। त जर्नलमा जहाँ जहाँ सिपाग आएको छ हैन, यो सिपाग सेन्टर, त्यो कुराहरू मात्रै त्यसमा पोस्टिङ हुन्छ, किनकि यो हामी लेजर भनेर हैन सेपरेट बुक्स अफ एकाउन्ट भनेर पढिसकेका छौँ। त यसमा अब सिपागको कुरालाई मात्रै त्यसमा राख्ने, सिपाग छैन भने त्यहाँ एन्ट्री हुँदैन। त अब हेर त फर्स्टमा एक, यहाँ हेर त फर्स्ट एन्ट्रीमा यहाँ सिपाग आएको छ हैन, यहाँ पनि सेकेन्ड एन्ट्रीमा पनि सिपाग आएको छ, थर्डमा पनि सिपाग आएको छ, फोर्थमा पनि सिपाग आएको छ। यसको अर्थ पुरै एन्ट्री त्यसमा जान्छ। त अब हेर फर्स्ट एन्ट्रीमा हेर त सिपाग डेबिटमा छ कि क्रेडिटमा? क्रेडिटमा। त क्रेडिट साइडमा जाने। मैले हिजो पनि भनेको थिएँ, यो यता डेटदेखि यताको पार्ट डेबिट हो, डेट भन्दा उताको पार्ट क्रेडिट हो। यसरी डेट पार्टिकुलर जेएफआरएस डेबिट भयो, सेम टु सेम उता पनि date particular JFRS credit part भयो। तब हेर यहाँ सिपाग सेन्टर, सिपाग सेन्टर क्रेडिटमा छ भने क्रेडिटतिर जाने र सर्वप्रथम डेट लेख्ने। त डेट दिएको छैन, 1 2 छ भने त्यही 1 2 लेखिदिने, 1 लेख्ने। अब सिपाग सेन्टरले आफ्नो एकाउन्टमा आफ्नो नाम लेख्छ? लेख्दैन। कसको नाम लेख्छ त? डेबिट वालाको, पर्चेजको। त यहाँ लेख्ने बाई पर्चेज, बाई पर्चेज एकाउन्ट, कति अमाउन्ट? 1 लाख। ल यसको काम सक्यो। अब अर्को जाऊ 2 नम्बरमा। हेर सिपाग सेन्टर कहाँ छ? डेबिटमा। त डेबिट साइडमा आउने अनि डेट लेख्ने। अब डेट 2 छ त्यो लेख्ने। अब सिपागले आफ्नो बुकमा आफ्नो नाम लेख्छ? लेख्दैन। त क्रेडिट वालाको नाम लेख्छ। त क्रेडिटमा के छ? पर्चेज रिटर्न। त टु पर्चेज रिटर्न एकाउन्ट कति? 10,000। र त्यसपछि यसको काम भयो। अब यता हेर त 3 नम्बरमा पर्चेज टु सिपाग, सिपाग कहाँ छ? क्रेडिटमा। त क्रेडिट साइडमा जाने, पहिला डेट लेख्ने, डेटमा 3 दिएको छ। अनि अब सिपागले कसको नाम लेख्छ? पर्चेजको। बाई पर्चेज एकाउन्ट 50,000। ल अब लास्ट हेर, सिपाग यहाँ डेबिटमा छ, डेबिटतिर जाने, यो डेट लेखिदिने, अब हेर्दा सिपागले आफ्नो नाम लेख्छ, लेख्दैन। अब क्रेडिटमा दुईटा, यहाँ ब्याङ्क पनि ब्याङ्क एकाउन्ट छ, त्यसपछि डिस्काउन्ट एकाउन्ट छ। त सिपाग सेन्टरले दुवैको नाम लेख्छ, ब्याङ्कको पनि नाम लेख्छ र डिस्काउन्टको पनि नाम लेख्छ, किनकि सिपागमा 1,40,000 हो। 1,40,000 पुगाउनको लागि त दुवैको नाम लेख्नु पर्यो, ब्याङ्कको पनि र डिस्काउन्टको पनि। त सिपागले दुवैको क्रेडिटमा जति हुन्छ सबको नाम लेख्नुपर्छ यता। त टु ब्याङ्क एकाउन्ट 1,35,000 र टु डिस्काउन्ट एकाउन्ट 5,000। ल अब सक्यो। हेर यसरी हेर, सिम्पली तिमीहरूले के बुझ्ने, यहाँ हेर्ने जुन एकाउन्ट बनाउन भनेको छ त्यो डेबिटमा छ भने डेबिटतिर पोस्टिङ गर्नुपर्छ, क्रेडिटमा भन्यो भने क्रेडिटतिर। नाम जहिले पनि अपोजिट लेखिन्छ, डेबिटले क्रेडिटको, क्रेडिटले डेबिटको। ल अब एक दुई लाइन छोड्ने र टोटल गर्ने, एक दुई लाइन छोडेर टोटल गरिदिने। अब हेर त क्रेडिटमा हेर 1,50,000, डेबिटमा पनि हेर यो 35 5 40 र 10 50, 1,50,000। त अहिले दुवैतिर कति छ? 1,50,000, यहाँ पनि 1,50,000। यति बेला हामीले बिडिसिडी गर्नु पर्दैन। यदि कम बेसी भयो भने त्यति बेला हामी बिडिसिडी गर्छौँ। यहाँ त इक्वल भयो, बोथ साइड इक्वल भयो भने हिसाब फुल सेटलमेन्ट भइसकेको छ भने यति बेला बिडिसिडी गर्नु पर्दैन। ल ल क्वेसन नम्बर 5 मा हेर त यहाँ के भनेको छ, With the help of the following information prepare the Binod account भने यो इन्फर्मेसनहरू दिएको छ, विनोद एकाउन्ट बनाउने। अब एक नम्बरमा भनेको छ हेर, debit balance with Binod of Rs 50,000 भने विनोदको डेबिट ब्यालेन्स दिएको छ। त डेबिट ब्यालेन्स दियो भने डाइरेक्ट डेबिट साइडमा राखिदिने, यसरी डेबिट भन्यो भने डेबिटमा बिडी गरिदिने, यसरी ब्यालेन्स टु ब्यालेन्स बिडी 50,000। यदि क्रेडिट ब्यालेन्स भन्यो भने बाई ब्यालेन्स बिडी गर्ने 50,000। तैँले डेबिट भनेको छ डेबिटमा लेखिदिने। अब त्यसपछि दुई नम्बरमा हेर त के भनेको छ, सोल्ड गुड्स टु विनोद भने हामी सामान बेच्दैछौँ कोसँग, विनोदसँग। तब अहिले जर्नल एन्ट्री गर्न भनेको छैन। अब जर्नल एन्ट्री भनेको छैन भने तिमीहरू रफमा गर्दा पनि भयो अथवा डाइरेक्ट पोस्टिङ गर्दा पनि भयो। यसको हामी जर्नल एन्ट्री गर्यो भने हेर त, सोल्ड गुड्स टु विनोद भने म सामान बिक्री गर्दैछु कोसँग, विनोद। त विनोद अहिले रिसिभड गर्छ, पर्सनल एकाउन्टमा रिसिभरलाई के गरिन्छ, डेबिट। त यसरी हुन्छ Binod account debit to sales, sales भनेको इन्कम हो। त्यसरी हेर अहिले विनोद एकाउन्ट भनेको छ त विनोद डेबिटमा छ, त डेबिटतिर जाने, गते लेख्ने, दुई नम्बर भनेको छ यसरी हैन। विनोदले कसको नाम लेख्छ, सेल्सको, डेबिट वालाले क्रेडिटको नाम लेख्छ। यहाँ लेख्ने टु सेल्स एकाउन्ट, अमाउन्ट कति दिएको छ, 20,000। ल त्यसपछि अर्को छ गुड्स रिटर्न बाई विनोद। अब विनोदले के गर्यो, सामान रिटर्न गर्यो, त सामान मेरो बिजनेसमा रिटर्न हुँदैछ, त सामान रिटर्न गर्यो भने सामान आयो, आयो भने हामी के लेख्छौँ, sales return account debit to who is the giver. यो सामान कसले रिटर्न गर्यो, विनोदले। त विनोद हेर, विनोद क्रेडिटमा छ त क्रेडिट साइडमा जाने, डेट लेख्ने, अनि अब विनोदले कसको नाम लेख्छ, सेल्स रिटर्नको। कतिको रिटर्न गर्यो, 2000 को। त्यस्तै अर्को दिएको छ again good sold to Binod. फेरि हामी विनोदबाट सामान बिक्री गर्दैछौँ, विनोदसँग सामान बिक्री गर्दैछौँ। त अब म बिक्री गर्दैछु, पाउने मान्छे विनोद, यही हुन्छ जर्नल एन्ट्री। विनोदले पायो, हामी बिक्री गर्यो, आम्दानी भयो। त विनोद डेबिटमा छ, डेबिटतिर जाने, डेट लेख्ने हैन। विनोदले अब क्रेडिट वालाको नाम लेख्छ सेल्सको, टु सेल्स एकाउन्ट कति दिएको छ, 5000। अब लास्टमा हेर त क्यास रिसिभ्ड फ्रम विनोद। अब विनोदबाट पैसा आउँदैछ, यसको जर्नल एन्ट्री के हुन्छ, क्यास टु विनोद। क्यास आयो, क्यास रियल एकाउन्टबाट डेबिट, विनोद गिभर हो पर्सनल एकाउन्टबाट क्रेडिट। त विनोद यता क्रेडिटमा छ, क्रेडिट साइडमा जाने हैन, यहाँ डेट लेख्ने, अनि विनोदले कसको नाम लेख्छ, क्यासको, डेबिट वालाको।
बाई क्यास एकाउन्ट कति अमाउन्ट छ? 8,000। ल अब एक लाइन दुई लाइन छोड्ने, टोटल गर्ने। अब हेर्नु त डेबिटमा 50, 20, 70, 5, 75,000 छ, क्रेडिटमा छ छैन, त 75,000 यता पनि लेख्ने र 75,000 क्रेडिट साइडमा पनि लेख्ने। अब यहाँ त थप्नु पर्यो, त थप्दाखेरि जहिले पनि क्लोजिङ डेट लेख्ने, अहिले डेट दिएको छैन भने लेख्नु परेन, सिधै लेख्ने बाई ब्यालेन्स सिडी, थपेको ठाउँमा सिडी र डेट जहिले पनि क्लोजिङ। अहिले डेट दिएको छैन, यदि दिएको भए 31 गते लेखिदिने, 30 या 31 गते। कति थप्नु पर्छ? तेह्र 75,000 पुगाउनलाई कति थप्नु पर्यो यहाँ? त घटाइदेऊ कति? 65,000। ल यही भयो एन्सर। यहाँ 1 गते लेख्ने के टु ब्यालेन्स बिडी, त्यही अमाउन्टलाई यहाँ तानिदिने 65,000। ल यही भयो एन्सर। ल यसरी गर्नु।